झम्टी नै गाए होइन त, यदि झम्टी नै नगाए भए दर्शक श्रोताले रमाइलो हुन्न, उहाँहरूलाई रमाइलो। त्यो दर्शक श्रोताले के रुचाउनुहुन्छ त?
भने
दर्शक श्रोताहरूले वास्तवमा त चाहनु भएको रहेछ नि त, धेरै दर्शक श्रोताले त्यही रुचाउनु भयो भनेर हो। हामीले त्यस्तो गलतै त केही पनि गरेका छैनौँ, हुनसक्छ। छाउनी हामीले जवाफले गोदेको, ए पत्रकारजी निखन्य, छाउनी हामीले जवाफले गोदेको कति खरो स्वभावले सोधेको।
रहेछ काले अगाडि सड्या यस्तो यस्तो तिमीले हात के गर्या।
लोक कलाकारले अब त्यत्तिको हानेको शैली हो कि विषैली हो?
त्यतिको शैली ठिकै हो कि?
तारा थापाले आजबाट र्याप गाउनु छोड्नुभयो तपाईँले आज।
मेरो 2 लाख रुपियाँ, 2 लाख भ्युज गइहाल्यो, अब 2-4 हजार आइहाल्छ, मलाई के टेन्सन?
अनि तपाईँ पैसा र भ्युजको लागि मात्रै काम गर्नुहुन्छ भनेर बुझ्यो यहाँ त।
होइन, काम गर्ने भनेकै पैसाको लागि त हो नि।
हेलो,
ए फलानी यस्ती, फलानी नराम्री, फलानी चोचो बिग्रे कि, फलानी ज्यान बिग्रे कि। उहाँले मलाई सोरुम जस्तो अनुहार अनि त्यसपछि यत्रो बढी ठुलो निधार भनिसकेपछि अन्तिममा पनि त्यसको उत्तर त दिनु पर्यो।
ऊ फेरि एग्रेसिभ भएर गाउने मान्छे।
ल जाऊ जाऊ न त उठ्यो ल खार्दै।
भनेर त हार्छु भनेर तपाईँले त्यो उत्तर दिनुभयो।
ए तारा थापा त मलाई कहिले हार्छु भनेर त मलाई कसैसित पनि डर लाग्दैन कि। संसारमा एउटा मात्रै निडर व्यक्ति हो म, मर्न यस्तो यस्तरी घाटिया खुकुरी लिएर आएर यस्तरी फालिदिन्छु होला जस्तो लाग्छ।
ओ my God,
तारा दिदी र शङ्कर सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण मिडियामा।
thank you.
तपाईँको र्याप भाइरल भएछ नि आजभोलि,
मेरो त सबै भाइरल, खाए नि भाइरल, हिँडे नि भाइरल, बोले नि भाइरल, या त झन् भाइरल हुन्छ नि त। शङ्कर के गर्छ?
या सबकोस तारा।
त्यो र्यापमा अलिकति उशृङ्खल देखियो भनेर कमेन्टहरू आएर छ नि तारा दिदी, कसरी खण्डन गर्नुहुन्छ?
अब यस्तो हो, समय र परिस्थितिले अहिले त्यस्तै रुचाएको छ, हामी बजारमा जे छ त्यही गरेको भन्न त भन्नुभएको छ कतिपय दर्शक श्रोताले राम्रो दोहोरी गाउने के अरे मान्छे पनि किन ऱ्यापतिर गएको हो त्यस्तो त्यस्तो। त्यो त अब मैले मेरो इच्छाले चाहिँ एउटा प्रयास अभ्यास गरेको हो, कस्तो हुँदो रहेछ त नि ट्राई गरौँ भनेको हो। अब घरिघरि त्यही गर्ने कुरा त भएन, म विशुद्ध लोकदोहोरी गायिका हो। एउटा सिकेँ
तर विकृति भित्राउनु भयो नि तपाईँले, विकृति भित्राउन पाइन्छ दोहोरीमा यसरी?
के को विकृति हुन्छ र मान्छे त विकृति नभन्नु के भाइ, त्यसलाई विकृति भन्नै मिल्दैन।
तर कमेन्ट दर्शकले त्यो भन्यो नि, दर्शकले त्यसरी जज गऱ्यो नि ताराजी।
अब दर्शकले त यस्तो हो, झट्टै हेर्दाखेरि अब हो सधैँ अर्कै पाराले दोहोरी गाएपछि अब त्यस्तो देख्न सक्ने स्वाभाविकै हो।
तपाईँले किन अरूकै कपी गर्न खोज्नुहुन्छ त?
अब कला भनेकै चोर्ने हो, अब चोर्न नसकेपछि नि के कला भयो, त्यही भएर चोर्ने हो त कला त।
यो भनेको अर्काको स्टाइल चोरेर आफू भाइरल हुने, यो भनेको भाइरल हुनको
नै चोर्नु पनि एउटा कला हो,
चोर्नु पनि कला हो,
लागि परिपञ्च रच्नु भयो तपाईँले,
चोर्नु पनि एउटा कला हो नि।
चोर्नु भनेको एउटा पैसा चोर्नु भएन, एउटा अर्का सामानहरू चोर्नु भएन, कला त चोर्ने हो।
ठिकै हो।
भनेको अरूका पैहरू पनि चोर्दिने।
या उल्टो सुन्दर रहेछ, अर्का पैसा नचोर्ने, के अरे अर्का सामानहरू नचोर्ने, अर्का कला चोर्ने, आफू प्रख्यात हुने।
ए अँ है, ताराले यस्तो मिठो दोहोरी गाउँथिन्, कति राम्रो गायिका भनेर सबैले कमेन्ट गरे, तर तपाईँ काशी त्यो र्याप ब्याटलमा त्यही पनि झम्टिउला बाघले बाह्र झम्टिया झम्टिँदै जानु भएको रहेछ फेरि।
यस्तो हो, के छ भने हामी जन्मेपछि एक दिन मर्नै छ, किन बाँचुन्जेल हरेक कुरा सिकौँ, हरेक कुराको अभ्यास गरौँ, यसको अनुभव के हुँदो रहेछ भनेर। हाम्रो झन् हाम्रो शङ्करले ला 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 भनेको कति सुहाएको छ, त्यो आफ्नो प्याटर्न हो, सुहाएकै छ होइन।
त्यसो भए तपाईँको र्याप गाइदिनुहोस् अहिले।
ए तिमी दाङको केटो रहेछौ, म बागलुङको चेली, मिल्छ भने गरम आज थोरै हाँसी खेली, आँखैमाथि राएको रहेछौ चट्ट कालो चस्मा, त्यही देखेर मेरो मन भएको छैन बसमा, तिमीले लाएको चस्मा मैले कतिचोटि हेरेँ, त्यतै त्यतै घरि नजर गइरहेको छ के रे, टलक टलक चस्मा आएर ए टलक टलक चस्मा लाएर आउँदो रहेछौ के रे, त्यही देखेर मैले पनि कतिचोटि हेरेँ, या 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 भेट कहाँ हुन्छ र मौका नजुरी।
यो त कविता भने जस्तो भयो नि ताराजी।
अब मैले भन्दा त यस्तै सुन्ने होला, मेरो र्याप भन्ने तरिकै यही हो।
ए तपाईँको र्यापै यस्तो हो
म कहाँ र्याप हो त, सिकेको पो हो त,
शङ्करजी, यो कविता जस्तो भएन, भयो कि भएन भन्नुहोस् त, भन्नुहोस् त तपाईँ।
भयो के कविता जस्तै भयो
खासमा मलाई एक त तपाईँ एग्रेसिभ भएर सोधेको देख्दै डर लाग्यो होइन।
होइन तपाईँ नआत्तिनुहोस्, तपाईँ एन्सर दिनुहोस्।
होइन, उसको स्टाइल हो, सबै एउटै प्रकारको हुँदैनन्, उसले हान्ने शैली चाहिँ फरक रहेछ।
होइन तपाईँहरू र्याप गाएर चर्चामा आउनको लागि गाउनुभयो र्याप तपाईँहरूले,
त्यो होइन नि, हामीले यत्रो वर्ष सङ्घर्ष गरेर तपाईँहरूले देख्नु भएको छैन।
तर तपाईँहरूको र्यापको चर्चा भयो नि, र्यापको
हो नि।
हामी चर्चा हुनलाई र्याप गाउनै पर्दैन क्या,
चर्चा भयो नि, तर किन गाउनु भन्ने प्रश्न छ नि यहाँ धेरै।
किन गाएको भन्दाखेरि सिकेको।
किन गाउनु, कस्तो कुरा गर्नुभयो सिकेको।
दोहोरी बिगारियो, दोहोरी फोरियो भन्छ नि धेरैले।
जस्तै मैले के कुरा उदाहरण दिन्छु भने कविराज सर होइन, सबैभन्दा पहिला नेपालमा गीत गाउने गाइने होइन, हो कि होइन?
हो, गन्धर्व समुदाय भन्नुहोस् तपाईँले।
गन्धर्व समुदायको मान्छेहरूले गाउने होइन।
हो
उहाँहरूले अहिले गीतमा पनि र्याप हान्नुहुन्छ होइन। हामी गीत गाउँदै जाने क्रममा उहाँहरूको हेरेर यसो गरौँ न त भनेर गरेको मात्रै हो।
होइन, यस्तो छ, विशेष गरी कतिपय कुराहरू गाउँदै जाँदा नराम्रो हुनसक्छ। हामी कतिपय कुराहरू त संस्कृति झल्किने पनि दिन सक्छ नि त। मर्नै लागेको रत्यौलीलाई बिउजाइरहेछौँ, देख्नेले त नराम्रो बनाउँछ नि।
होइन, त्यो त राम्रो काम त प्रशंसा गर्छौँ हामी, त्यो झम्टिन गएको त भएन नि त यसरी।
अनि झम्टी नै गए होइन त, यदि झम्टी नै नगए भए दर्शक श्रोतालाई रमाइलो हुन्न, उहाँहरूलाई रमाइलो त्यो
होइन, रमाइलोको लागि जे पनि गर्न मिल्छ।
जे पनि त गरेको छैनौँ नि त हामी।
खासमा हजुरले विराज भाइ र तारालाई मेरो ठाउँमा विराज भाइ र तारा भएर राख्नु पर्ने थियो।
होइन, तपाईँले नि र्याप गाउनु भएको छ शङ्करजी।
गाउनु भएको छ।
मैले गएको छु, मेरो च्यानलमा गएको छु।
ए उहाँले त होइन, उहाँले त शर्मिलाजीसँग झन् अत्याधिक रुचाइएको छ।
होइन, ब्याटल
त्यसो भने तपाईँहरू र्यापमा दोहोरी गाइदिनुहोस् अहिले, दर्शकहरू दोहोरी सुन्न चाहन्छन्। ल दुईजनाको र्याप दोहोरी ल आज कस्तो हुँदो रहेछ।
हे काले केटो पछाडि लायो, काले केटो पछाडि लायो, अब मेरो हेर भाइ दिन आयो। काले केटो पछाडि लायो, अब मेरो हेर भाइ दिन आयो। ला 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 ला
रहेछ काले अगाडि सर्या, रहेछ काले अगाडि सर्या, यस्तो यस्तो तिमीले हात के गर्या, रहेछ काले अगाडि सर्या, यस्तो यस्तो तिमीले हात के गर्या।
ले अगाडि सर्यो यस्तो ला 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 भएको खै त।
खै त रिप्लाई दिनुहोस् ताराजी, तपाईँ रिप्लाई दिनुहोस्, उत्तर गर्नुहोस्।
ए सधैँभरि आउँछ है काले, सधैँभरि आउँछ केही काले, उसले मात्रै देख्छन् दुई आँखाले। सारा तारा
शङ्करजी उत्तर दिनुहोस् तपाईँ। अब
हे प्रश्न नि सोचे झैँ गरेन, प्रश्न नि सोचे झैँ गरेन, खासमा मलाई पत्रकार मन परेन।
होइन, तपाईँले प्रश्न उठाउन पाउनुहुन्न, प्रश्न के आन्सर दिनु पऱ्यो नि शङ्करजी।
प्रश्नको एन्सर तपाईँले मलाई गीत गाउनु भनेपछि मैले गीत गाइरहेको छैन।
होइन, दोहोरी तपाईँहरू दोहोरी गाइरहनुहोस्, दोहोरी गाइरहनुहोस्, र्याप दोहोरी, आज हामी र्याप दोहोरी सुन्छौँ।
ल भन दादा।
ए छौनी हामीले जवाफले गोदेको, ए पत्रकारजी निखन्य, छौनी हामीले जवाफले गोदेको, कति खरो स्वभावले सोधेको। छौनी हामीले जवाफले गोदेको, कति खरो स्वभावले सोधेको।
हे हामी हेर सङ्घर्षले टिक्या हो, हे हामी हेर सङ्घर्षले टिक्या हो, तिमीले पनि प्रश्न सोध्न अग्रजबाट सिक्या हो। सर लै बालै पर हामीले उदाहरण पनि दिन्छौँ, कसो पनि भनिदिन्छौँ
हे हिँड्नुपर्छ पुरै देश मिलेर, हिँड्नुपर्छ पत्रकार कलाकार। ए अबि बिर्सेको त।
मिलेर।
ए हिँड्नुपर्छ संसारलाई निलेर, हिँड्नुपर्छ संसारलाई निलेर, तिमीहरू नि मिल्दैनौ हिँड्न सिक मिलेर।
होइन, कस्तो कस्तो दोहोरी हो यो, मिल्न पर्छ र के हो ताराजी, यस्तो यस्तो नि दोहोरी हुन्छ?
हामीले तिमीहरूलाई खोट लाउनु, हामीले भन्दा तिमीहरूलाई खोट लाउन पाउनु पर्यो नि
अनि
होइन,
त।
हामी त
किन खोट लाउने, हामीलाई के गल्ती गरेर खोट लाउनलाई?
तिमीहरूले हामीलाई किन खोट लाउँछौ त? अनि
होइन, तपाईँले दोहोरीमा बिगार्नु भयो, दोहोरी सफा भएन, सङ्लो बनाउनुहोस् भनेर पो खोट लाउनु।
होइन यस्तो यतिन्जेल रमाइलो भयो होइन, जे जति बोल्यो।
पत्रकारितामा नि खुसी पत्रकारिता भएन।
होइन होइन, तपाईँहरूको र्याप गलत भयो नि त यहाँ त,
र्याप गलत होइन, हामीले र्याप होइन, मान्छे
मान्छे झम्टिन जान मिल्छ र्यापमा?
यो तारा गल्ती है, तिम्रै गल्ती हो।
झम्टिन हुन्छ त्यस्तो नभने फेरि खास यस्तो हो। खासमा भने हामी रमाइलो गर्न खोजे हो यस्तो।
अब तपाईँहरूलाई हामीले दोहोरी गायिका होइन र्याप गायिका भनेर चिन्छौँ तारा थापालाई।
हुन्छ हुन्छ, ओके।
Okay, it's okay,
र्याप गायिका तारा थापा स्वागत छ भन्छ।
जसरी सिङ्गर हुन भने
no no I am दोहोरी गायिका।
होइन होइन, इङ्ग्लिस नमिसाउनुहोस्, नेपालीमै बोल्नुहोस् तपाईँ।
यस्तो अब र्याप गायिका भन्ने इङ्ग्लिस मिसन परेन। यस्तो खासमा कुरो के हो भने त्यो दिन मैले सुटिङ राखेको थिएँ, अर्कै कुनै गायिकाले गाउन बोलाउनु भएको थियो, भाइ आउनुभयो होइन।
हजुर हजुर
भाइ आइसकेपछि मैले भाइलाई फर्काउन असाध्यै गाह्रो लाग्यो है,
हजुर, अँ
ए
असाध्यै गाह्रो लागेको कारणले हुन्छ त नि भनेर मैले भाइलाई राखेँ। राखिसकेपछि गीत गायो। गीत गाउने क्रममा उहाँले मलाई सोरुम जस्तो अनुहार अनि त्यसपछि यत्रो बढी ठुलो निधार भनिसकेपछि अन्तिममा पनि त्यसको उत्तर त दिनु पर्यो। ल जाऊ
फेरि एग्रेसिभ भएर गाउने मान्छे।
भनेर त्यो हार्छु भनेर तपाईँले त्यो उत्तर दिनुभयो।
जाऊ न त उठ्यो ल खार्दै। ए तारा थापा त मलाई कहिले हार्छु भनेर त मलाई कसैसित पनि डर लाग्दैन कि। संसारमा एउटा मात्रै निडर व्यक्ति हो, म मर्न यस्तो यस्तरी घाटिया खुकुरी लिएर आएर यस्तरी फालिदिन्छु होला जस्तो लाग्छ।
ओ my God,
तर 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 मैले बुद्धिले है सरी ल, म यसरी त होइन, बुद्धिले चाहिँ सक्छ।
तर दर्शकहरूले ताराजीलाई धेरै गाली गरे नि पछिल्लो समय त्यो र्याप देखेर।
ए गाली, जो जो राम्रो मान्छे हुनुहुन्छ, जो जसले तारा थापाको भलो चाहनुहुन्छ उहाँले त स्वाभाविकै हो गाली गर्नु। मैले नै गल्ती गरेको छु नि त, म र्याप हान्न नहुने हो, तर मैले सिकेको मात्रै हो।
होइन र्याप हान्नु नि तर अलिक शैली भएन भने नि यहाँ धेरैले शैली भएन, र्याप हान्ने शैली भएन।
ए शैली त अब लोक कलाकारले अब त्यत्तिको हानेको शैली हो कि विशैली हो?
त्यति शैली ठिकै हो कि
होइन दर्शकले भने, मैले भने होइन, मैले दर्शकका प्रश्न सोध्दैछु आज।
पसिनै पसिना बनायो कविराज भाइले आज प्रश्न सोधेर।
अनि तपाईँ पसिना ननिकाल्नुहोस् ताराजी, पसिना ननिकाल्नु, तपाईँ कुल हुनुहोस्, कुल हुनुहोस्।
होइन, उसले सिकेर आएको, अध्ययन गरेर प्रिपेयर गरेर म आज यसरी बोल्नुपर्छ भनेर आएको, नत्र उसलाई यस्तो आउँदैन।
होइन एकदम ठिक छ। भाइको यो प्रश्न सोध्ने तरिका असाध्यै मन पर्यो, असाध्यै यसको लागि हामी एकदम धेरै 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 आभारी छौँ। विशेष गरी लोकदोहोरी क्षेत्रलाई हामी बिगार्न खोजेको होइनौँ, विशेष गरी 2-4 हजार पैसा पनि कमाउनु पर्यो, गलत गरेर होइन नि त।
फरक टेस्ट हो कि, फरक टेस्ट हो कि।
यो हामीले दर्शक श्रोताले के रुचाउनुहुन्छ त? दर्शक श्रोताहरूले वास्तवमा त चाहनु भएको रहेछ नि त, धेरै दर्शक श्रोताले त्यही रुचाउनु भयो भनेर हो। हामीले त्यस्तो गलतै त केही पनि गरेका छैनौँ, हुनसक्छ त्यो एउटा गल्ती हो। मैले त्यो एउटामा मात्रै हो र उनको च्यानलमा र अर्जुन खड्का दाईको च्यानलमा र्याप हान्दैछु मैले, किनभने आफ्नो साथीभाइको पनि मेरो राम्रो हुन्छ नि, उहाँहरूको पनि राम्रो होस् भनेर। तर म अबदेखि चाहिँ त्यस्तो गाउन्न, विराज भाइसँग दोहोरी चाहिँ गाउँछु, गाए पनि र्याप नहानेर गाउँछु,
अब र्याप गाउनु तपाईँले छोडिदिनुहुन्छ दर्शकले गाली गरेपछि?
छोडिदिइहाल्छु नि म त। मेरो
दर्शकले गाली होइन, उसले चर्चाको लागि गरेकै होइन क्या त्यो।
होइन होइन, तपाईँ अब र्याप गाउनुहुन्छ कि गाउनुहुन्न भनिदिनुहोस् न।
मैले म गाउन्न, गाउन्न म त,
अब गाउनुहुन्न, अब गाउनुहुन्न, अब दोहोरी मात्रै गाउनुहुन्छ।
दोहोरी त सधैँ गाउँछु नि, चितामा नजल्नसम्म गाउँछु नि। होइन मैले भनिसकेँ नि, खासमा मेरो त्यस दिनको सुटिङमा भाइलाई अरू फरक कसैले बोलाउनु भएको थियो, किन ढाँट्ने, हाम्रो एकजना गायिकाले चाहिँ गाउने भनेर बोलाइरहनु भएको थियो, बोलाउँदाखेरि आउनुभयो,
अनि ठिक छ, यो कुरा अहिले आइसक्यो।
यो कुरा आइसक्यो, बिच्यो उसले।
आइसक्यो। र फेरि भाइलाई विशेष गरी भाइको त्यो रमाइलोपन झल्काउनको लागि पनि हामीले नै र्याप हान्दैछौँ, उहाँलाई पनि केही छ।
अनि तपाईँले कमेन्ट पढ्नुहुन्छ कि हुँदैन कहिले काहीँ आफूले गाएका दोहोरीहरूमा के भनिरहेछन् दर्शकहरूले, कस्तो रेस्पोन्स दिइरहेछन् भनेर
म त पढ्दै पढ्दैन, पढ्यो भने नि नराम्रो नराम्रो पढ्छु, मलाई कस्तो आनन्द आउँछ,
रुनुहुन्छ अरे हो दर्शकको कमेन्ट पढेपछि तपाईँ?
अच्छा
रुन्नमा त हाँस्छु,
अस्ति तपाईँ रुइरहनु भएको थियो भन्थ्यो साथीहरूले।
कहिलेकाहीँ त अब मन त हो मेरो पनि रुन्छु होला, तर त्यसो धेरै त रुन्न भयो।
भनेपछि तारा थापाले आजबाट र्याप गाउनु छोड्नुभयो तपाईँले आज।
मेरो 2 लाख रुपियाँ 2 लाख भ्युज गइहाल्यो, अब 2-4 हजार आइहाल्छ, मलाई के टेन्सन।
अनि तपाईँ पैसा र भ्युजको लागि मात्रै काम गर्नुहुन्छ भनेर बुझ्यो यहाँ त।
होइन, काम गर्ने भनेकै पैसाको लागि त हो नि, दुःख गर्ने भनेकै पैसाको लागि होइन।
उनको मौलिकता जोगाउने होइन, पैसाको लागि जे पनि गरिदिने कलाकारहरूले।
मौलिकता त यसै जोगाइरहेको छौँ नि हामी। मलाई जस्तो चिन्ता कसलाई होला लोकदोहोरी क्षेत्रमा, ल भन्नु न। मलाई चिन्ता छ नि, तर मलाई चिन्ता ल्याउने मान्छेले मलाई माथिको मान्छेले यसले चिन्ता ल्याउँछ भनेर सोच्नु हुन्न, मलाई हावा जस्तै बनाइदिनुहुन्छ।
होइन बनाउनु भन्दा नि ताराजीले 16-17 वर्ष दोहोरी साँझमा गीत गाउनु भयो, लाइभ दोहोरीमा चाहिँ भिड्नु भयो, प्रतिस्पर्धा जानुभयो, सबैले भनिरहेछ नि त यहाँ।
कहिले पनि मलाई लोकदोहोरीको चिन्ता नभएको होइन, म चितामा जल्दासम्म पनि लोकदोहोरीको चिन्ता गर्छु। वास्तवमा के हो भने भोलि मलाई दुःख बिमार पर्दाखेरि म खत्रिकै ढल्दाखेरि मेरो साथमा त केही त हुन्न नि त। आखिर त्यो गर्ने त पैसाले हो नि। कतिपय साथीहरूले त्यही पैसा नभएर आत्महत्या गर्नु भएको छ, ज्यान फाल्नु भएको छ, यो उदाहरणहरू छ।
अनि तपाईँले पनि प्रयास गर्नुभयो आत्महत्याको हो भनिदिनुहोस् यहाँ, खुलस्त बनाउनुहोस्।
म त त्यस्तो त आत्महत्या त प्रयास त त्यस्तो पैसाकै अभावले त गरे छैन होला, कुनै कुनै कुराहरूले चाहिँ टर्चरले चाहिँ त्यस्तो हुन पनि सक्छ। अनि लोकदोहोरी क्षेत्रको हामीलाई चाहिँ किन चिन्ता छैन, तर तारा थापाले लोकदोहोरीको चिन्ता लिने भन्छन् कि सबैले मलाई। अनि मलाई झन् यति पीडा हुन्छ कि मलाई त कसैले नै साथ दिनुहुन्न त, मलाई त तारा थापाले त लोकदोहोरीको चिन्तै लिने कि हो, तारा थापाको भनाइ नै नआराम। वास्तवमा मसित सङ्गत गरेर मलाई त व्यक्तित्वै नभएको मान्छे बनाउनुहुन्छ है। मलाई त
होइन हामीले भने होइन ताराजी, फेरि हामीले तपाईँलाई त्यस्तो नराम्रो कहिले पनि भने होइन।
तपाईँहरूलाई भनेको होइन नि त, अरूले भन्नेले मलाई व्यक्तित्व नभएको, तारा थापाको शैली नभएको हो। म कतिपय कुराहरू प्याट्टै बोलिदिन्छु म त
होइन तपाईँको त चञ्चलेपन देखेर होला त्यसरी जज गर्नुभएको।
होइन। अनि त्यही भएर झन् मलाई चाहिँ कसैले पनि साथ सपोर्ट गर्नुहुन्न के। अनि कतिपय दाइ दिदीहरूलाई मैले यस्तो गाउन रहर लागेर बोलाउँछु है, मोबाइलबाट म्यासेजै हेरिदिनु हुन्न, गाइदिनु न हुन्न, अनि मलाई नचलेको भ्यू जान्न भनेर नगाइदिनु भयो होला भनेर रिस उठेर र्याप हानिदिएको।
भनेको तपाईँले चलचित्र कलाकार क्षेत्रका मान्छेले सपोर्ट गरेनन्, अझै पनि साथ दिएनन्।
अब छन् त छैन भन्न मिलेन। अब शिलाले दिदीदेखि राजु परियार दाईदेखि इन्द्रदेखि दाईदेखि अब सबैको सपोर्ट छ, छैन भन्न त मिलेन होइन। तर पनि अनेक अरूहरूमा मलाई त यस्तो छ, यही नै अब पैसा कमाऊ तर गलत गर्दैन,
होइन भनिदिनुहोस् तपाईँलाई को कलाकारले इग्नोर गर्, खुलस्त बनाइदिनुहोस् न, तारा थापालाई कसले इग्नोर गरौँ?
ए नाम लिनुपर्छ। मलाई इग्नोर नगर्ने संसारमा जन्मेकै छैनन्, मलाई राम्रो भन्ने को छ र? ए फलानी यस्ती, फलानी नराम्री, फलानी चोचो बिग्रे कि, फलानी ज्यान बिग्रे कि, त्यही त छ।
होइन प्रशंसा हुन्छ तपाईँको, यसरी नराम्रो दृष्टिकोणबाट हेर्दैनन् कसैले पनि।
यस प्लिज। होइन, मलाई पहिला पहिला चित्त दुख्ने थिएन, आजभोलि चित्त दुख्छ। अनि मलाई अस्ति विराज भाइले गीत गाउँदा नि त्यही भन्नुभयो, अनि त्यही भनेको कारणले भाग केटा भाग भनेदेखि नराम्रो सोध्नु भएको छ। अनि
त्यो सुनाउन एकचोटि ताराजी कसरी भन्नुभयो त्यो बेलामा?
ल तिमी मेरो देउता हेर, म त तिम्रो देवी, यो केटाले के भन्यो नि सुने अर्जुन बेबी, लखट्नलाई पर्छ अबले यो केटालाई हेर, म त वाक्कै दिक्क भएँ यो केटा देखेर। अनि के अलिक बिर्सेछु
होइन ताराजी सम्झिनुहोस् भन्नुहोस् आज।
होइन, दोहोरीको टुक्का भए त सम्झिन्थ्यो होला। यो मेरो वास्तविकता म क्षेत्र पनि होइन, मैले सिकेकै हो, माफी पाऊँ होइन। हजुरले जस्तो शैलीले सोध्नु भएको छ मेरो त्यस्तै हेबिट भएको कारणले त्यस्तै जवाब दिएछु। मैले गाली त यो इन्टरभ्यू पनि खान्छु होला,
होइन गाली गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्। अब गाली गर्नेहरूलाई के भन्नुहुन्छ?
गाली गर्ने दर्शकहरूलाई झन् धेरै धेरै धनियाँको पात।
कि ऱ्यापबाटै भन्नुहुन्छ उहाँहरूलाई केही?
तिमी किन यस्तो बोलेको के?
ए धन्यवाद भनेको नि, यस्तो भन्थ्यो कि हाम्रो आमाहरूले झिस्केर के धनियाँको पात भन्नु नि त, मलाई त्यस्तै भन्न आँट्छ। सरी ल, माफ गर्नु है।
आजभोलि शङ्करजी र ताराजी नजिक हुनुहुन्छ अरे, हो के हो यसको कारण?
मेरो साथी हामी आजदेखि होइन, हामी पहिल्यैदेखि हो।
होइन तपाईँहरू अलिक नजिक
विगत 4
हामी
हुनुहुन्छ अरे।
वर्षदेखि
दुःख सुखका सबै कुराहरू साथसाथ हुन्छ। उसले चिया, कहिले उनले चिया खुवाउँछन्, कहिले मैले चिया खुवाउँछु, कहिले उनले मोमो खुवाउँछन्, कहिले मैले खुवाउँछु। हामी एकदम एकदम धेरै नजिकको आत्मीय साथी हो।
अनि रक्सी चाहिँ खुवाउनुहुन्छ कि हुन्न तपाईँले एकअर्कालाई?
रक्सी त खाए पो खुवाउने त, हामी रक्सी सक्सी खाँदैनौँ।
तपाईँ नढाँट्नुहोस् है ताराजी, आज हामी अन्तर्वार्ता गर्दैछौँ यहाँ।
होइन, पशुपतिको कसम मैले रक्सी खाँदिनँ, पशुपतिको कसम मैले रक्सी खाँदिनँ भा।
उसले छोडेको
अनि शङ्करजी त छोड्नु भयो।
होइन, उसले खान्न बिचरा,
उही म त खान्न है, साँच्ची हो। म यस्तै बोलिदिन्छु तर म न
अनि शङ्करजी कहिलेबाट छोड्नुभयो उहाँले?
उहाँले खानुहुन्न कहिले नि।
ए जिन्दगीमा मलाई त्यस्तो नभन्नु भाइ। होइन, मैले कहिले झुटो बोल्दिनँ। एकचोटि चाहिँ दोहोरीमा त्यस्तै त्यस्तै भएर त्यो वाइन भनेपछि मिठो हुने रहेछ र खाएको, अनि त्यो खाएर अनि धेरै मलाई स्वास्थ्यलाई असर गरेर पशुपतिनाथको कसम खाएरै मैले छोडेको हो। मैले खाँदिनँ जिन्दगीमा, लाइफमा खाँदिनँ।
तपाईँलाई मनपर्ने खानेकुरा भनिदिनुहोस् आज के हो?
मलाई मनपर्ने दाल भात तरकारी,
भनेपछि माछा मासु मन पर्दैन तपाईँलाई?
माछा पनि त्यति लाइक गर्दैन।
फलफुल मन पर्दैन तपाईँलाई?
फलफुल त I like.
त्यस्तै क्वेसन म गएँ ल, by.
Yes yes
Okay.
होइन शङ्करजी त भाग्ने छुट्छ नि तपाईँलाई। शङ्करजी
मलाई त रिस उठ्यो है तपाईँ क्वेसन सोधेर।
शङ्कर तपाईँ अन्तर्वार्ता छोडेर हिँड्नु भएन।
यो क्वेसन एन्सर के हो यस्तो?
yes.
होइन कलाकारहरूलाई के मनपर्छ भनेर सोध्न नपाइने?
होइन, ताराको छेउमा म पनि बसिरहेको छु भने तिमीलाई थाहा छैन?
होइन मैले तपाईँलाई सोधिरहेको छु यहाँ बिस्तारै छायाबद्ध रूपमा।
म गएँ बाई,
तपाईँ आवेगमा नआउनु शङ्करजी।
राम्रो लाग्दैन मलाई त यस्तो।
होइन तपाईँ किन आवेगमा आउनुभयो एक्कासी?
होइन, तपाईँको एग्रेसिभ फरक छ, तपाईँले रेस्पेक्ट गर्नु फरक छ होइन। एउटा आर्टिस्ट बसिसकेपछि त्यो फरक कुरा हो कि। तारा यहाँ छन्, म पनि यहाँ छु।
होइन आज तपाईँ एक्कासी किन सन्किनु हो? तपाईँ किन सन्किनु भयो?
होइन, तपाईँको बोली र मेरो बोली एउटै छ अहिले, बुझ्नुभयो नि?
होइन मेरो त यस्तै हो भोलि तपाईँलाई थाहा त म कसरी बोल्छु कसरी सोध्छु भनेर।
म यतिको बोलिसकेपछि तपाईँको मनमा कस्तो भएको छ?
होइन मलाई त केही भएको छैन, शङ्करजीको यस्तै बोल्ने भन्ने थाहा छ मलाई।
होइन, मलाई त
बिचरा वा यति घिउ
होइन एउटा गीत गाइदिनु शङ्करजी, अब शङ्करजी एउटा गीत गाइदिनुहोस्।
होइन, यस्तो त्यो तपाईँको शैली पनि फरक छ होइन।
उहाँको ए सुन्नु न,
तपाईँको यो पत्रकारिता सिकाइ पत्रकारिता हुनुपर्छ, वास्तवमा यो तपाईँको पत्रकारिता राम्रो होइन।
होइन यो खोज पत्रकारिता हो शङ्करजी, मेरो यो खोज हो, खोजिरहेको छु मैले नयाँ नयाँ कुराहरू।
मसँग सुन्नुहोस् त, मसँग आउनुहोस् पत्रकारिता सिक्ने हो भने, म पढेर आएको पत्रकारिता
होइन तपाईँले पनि पढ्नु होला, मैले पनि पढेको, मैले ब्याचलर गरेको पत्रकारिता हो शङ्करजी।
होइन। ल सर्टिफिकेट लिएर आउनु।
होइन एउटा गीत गाइदिनुहोस् तपाईँ, यहाँ गीत गाउनुहोस् आज।
तपाईँको यो शैली मन परेन बाई the way.
होइन शङ्करजी एउटा गीत सुनाउँ तपाईँको आज, अब
होइन
होइन,
गीत सुनाउँ।
एकदम
एकछिन सरी ल, thank you so much. वास्तवमा हाम्रो कविराज एकदम नरम भएर बोल्ने मान्छे आज एग्रेसिभ भएको छ, अनि त्यही भएर मैले पनि ऊ जस्तै बोल्न सिकेर यस्तो बोलेँ, त्यसको लागि सरी ल।
बिचरा
म यस्तो बोल्ने खाले मान्छे होइन।
होइन आज हामी अब गीत सुन्छौँ, दोहोरी सुन्छौँ तपाईँको आज हामी रमाइलो कुराकानी गर्दैछौँ यहाँ।
अब सुन, ओके केही छैन। त्यही त नि, अघि हामी एउटा त्यो एउटा हामी त्यसरी नै बोलिरहेको थियौँ। सबैजना दर्शक श्रोताहरूले एकदमै माफी चाहन्छौँ, किनकि म एकदमै त्यो ऱ्यापप्रति पनि यहाँहरूप्रति
मलाई त एकदम मन परेछ र्याप अनि ब्याटल पनि मन परेछ अत्यन्तै।
ब्याटल त ओ तिम्रो सुहाउँछ नि उसलाई चाहिँ
म चाहिँ त्यो मैले गाएर म सरी चाहिँ भन्दिनँ, यस्तो मैले गाइसकेर पनि म सरी भन्दिनँ, किनकि मैले नितान्त दर्शकहरूको म त्यो हुन्छ नि, दर्शकहरूलाई
होइन, तिमीलाई चाहिँ सुहाउँछ मन
नजरमा पर्नु भएको छ तपाईँ।
इन्टरटेनमेन्ट दिनको लागि गरेको मैले त्यो, म चाहिँ सरी भन्दिनँ यो कुरामा।
होइन, कहिलेकाहीँ मन दुख्न सक्छ भनेर
तपाईँहरू दुईजना बिच ब्याटल सहकारी हुन्छ, अब गाउनुहुन्छ, अब दोहोरी ब्याटल हान्नुहुन्छ
हुन्छ, हामी त गाउने हो।
खै
झमाझम।
तर र्याप चाहिँ हुँदैन, दोहोरी ब्याटल चाहिँ हामी गाउँछौँ, दोहोरी ब्याटल चाहिँ हामी गाउँछौँ।
होइन शङ्करजी त्यसो भने एउटा ब्याटल सुनौँ हामी।
मैले ब्याटल गाइसकेँ, युट्युबमा हेर्नुहोस् ल, शर्मिला रायमाझी युट्युब च्यानलमा।
होइन यहाँ गाइदिनुहोस् न युट्युबमा त।
म गाउँदिनँ यहाँ त,
होइन तपाईँले त्यस्तो भन्न छुट छैन शङ्करजी, त्यस्तो भन्न छुट छैन तपाईँलाई।
ए कति हँसाएको,
मेरो ब्याटल शर्मिला रायमाझी युट्युब च्यानलमा हेर्नुहोस्, अनि मेरो र्याप चाहिँ मेरो आफ्नै YouTube channel Shankar Sunar official YouTube च्यानलमा हेर्नुहोस्। म यहाँ चाहिँ गाउँदैन।
होइन तपाईँले गीत गाउनु खोजेको कि विज्ञापन गर्न खोजेको? यो प्रश्न मेरो मनमा आइरहेको।
जम्मैले विज्ञापन गर्छन् के बाबु, आफ्नो विज्ञापन गर्नुपर्छ।
होइन, तारा थापासँग पनि जेठ दिदीको मेरो अत्यन्तै राम्रो दोहोरी छ, हेरिदिनु।
हो हो
होइन एउटा त गाइदिनुहोस् न, मैले यति धेरै रिक्वेस्ट गरेपछि
तारा तिमी गाउनु त।
सुस्त। किन आजको सपनामा नि काले देख्छु, विपनामा नि काले, सपनामा नि काले देख्छु, विपनामा नि काले, काले झैँ सब बनाएर ले भन्या छन् बाले, काले झैँ सब बनाएर ले भन्या छन् बाले, आइ जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। ल भन जवाफ के?
भन काले भन।
हे आज आएर कविराजले लायो हामीलाई घुर्की, आज आएर कविराजले लायो हामीलाई घुर्की, आउन आउन भन्दा भन्दै तानेर ल्याइस पुड्की।
होइन होइन तारिफ तान्नु भएन।
बिर्सनेलाई सम्झने म उस्तै।
बिर्सनेलाई सम्झने म उस्तै।
ओके, हामी दोहोरी यतिमै सीमित गर्छौँ।
क्लोज गर्छौँ, इन्टरभ्यू पनि क्लोज गर्छौँ।
होइन दर्शकहरूलाई के भन्नु छ कि अहिले तपाईँहरू आज अलि एग्रेसिभ भएर नै बोल्नु भएको छ,
होइन, हामी होइन एग्रेसिभ भएको कविराज हो, अनि म चाहिँ बिचमा त्यो नाटक गरेँ मैले, त्यसको लागि सरी।
खै म भन्छु एकछिन है।
होइन तपाईँ फेरि नाटक गर्न सिपालु सिरियलमा नाटक गरिरहनु मान्छे होइन?
एकदमै कथा माइली मलाई तपाईँहरूले कहाँ कहाँ देख्न सक्नुहुन्छ भने कथा माइली टिका सानो अफिसियल युट्युब च्यानलमा, अनि हाम्रो लगभग धेरैजना दाईहरूको युट्युब च्यानलमा हाम्रो
होइन कथा माइलीको नयाँ ट्विस्ट केही छ भने भनिदिनु न।
कथा माइलीको नयाँ ट्विस्टमा हाम्रो गोपालको डेथ भएको छ अहिले चाहिँ, त्यो चाहिँ अर्को हप्ता आउँछ होला,
हजुर।
तपाईँले कपाल देखिँदैन
सबजनाले हेरेर माया गर्दै, सबैजनाले हेरेर माया गरिदिनु होला।
अनि तपाईँले कपाल खौरिनु भएन भन्ने साथीहरूको प्रश्न चाहिँ।
गोपाल मेरो छोरा होइन, एन प्रसाद दाईको छोरा हो,
ए हजुर।
जसको पनि छिमेकी त होला नि।
छिमेकी हो, तर हामीले चाहिँ कपाल फाल्नलाई हाम्रो पुन्टे अनलाइन टिभीको कमल दाईलाई ल्याउँदैछ।
तारा दिदी अन्तिममा के छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियालाई, विशेष गरी हाम्रो आज रमाइलो कुराकानी भयो र हामीले यो चाहिँ केवल रमाइलोको लागि मात्रै गरेका हौँ। यहाँहरूले चाहिँ यहाँहरू हुनुहुन्छ र हामी छौँ होइन, यहाँहरू नहुने हो भने हाम्रो छैन। कहिलेकाहीँ चाहिँ यहाँहरूलाई रमाइलो दिनको लागि विभिन्न विभिन्न कुरामा जोडिन्छौँ, यहाँहरूले बुझ्नुहुन्छ हो, गाली गर्नुहुन्छ, गाली हाम्रै लागि गर्नुहुन्छ, अति प्यारो लाग्छ मलाई। आज पनि धेरै गाली गरिदिनु होला, म खुसी हुन्छु। म जति
ताराजी, जस्तो मैले एउटा कुरो जोड्न बिर्सेछु, तपाईँ एयरपोर्ट जाँदाखेरि, जापान जाँदाखेरि हामीलाई एयरपोर्टमा सँगै लानुभएको थियो, चक्लेटहरू पनि ल्याइदिनु भएको भन्छु भन्नुभएको थियो, ल्याइदिन्छु भन्नुभएको थियो, तर चक्लेट खुवाउनु भएन नि।
तपाईँ त्यो चक्लेट ल्याउनको दिन गोर्खा जाने, अनि तपाईँलाई गोर्खा बोकेर को जान्छ?
होइन जापानको उपहार छैन कि हामीलाई?
अनि त्यो जापानको उपहार त कोठामा, मेरो कोठामा
होइन कति पैसा कमाएर, होइन कति पैसा कमाएर ल्याउनु भयो तपाईँले जापानबाट भनिदिनु त,
होइन तिमीहरू त
पैसा त मैले त 3.5 लाख हो, 3.5 लाख,
खुलस्त बनाउनुहोस् अब।
भेना उपार ल्याउँदैछन् ताराजीले।
यस्तो हो क्या कविराज, अब
3.5 लाख।
होइन धेरै कलाकारहरूको बाहिर गएपछि बिहे हुने गर्छ होइन, बाहिर विदेशी केटाहरूसँग, तपाईँको चाहिँ के सम्भव छ त
अन्तिम भइसक्यो हो।
होइन यस्तो भाइ, हजुरले मलाई सधैँ सोध्नुहुन्छ तारा थापाको पछि नलाग्ने केटा नभएका होइनन्, तारा थापालाई बिहा नगर्छु भन्ने केटा चाहिँ नभएका होइनन्,
जापानिजसँग बिहे हुने?
छ
आफ्नो नाम दाम भएको कारणले। तर मैले चाहिँ अहिलेसम्म कसैलाई पनि
होइन जापानको कार्यक्रम कस्तो भयो, जापानको कार्यक्रम कस्तो भनिदिनुहोस् अब।
मलाई त
स्वीकारे छैन। सरी ल, जापानको कार्यक्रम त बेसरी राम्रो,
होइन जापानको कार्यक्रम कस्तो भयो चाहिँ भनिदिनुहोस् अब।
कस्तो दिमाग खराब भयो मेरो त।
बेसरी दामी।
दामी भयो है।
ए मैले र्याप हाल्न अघि, सरी है, मैले र्याप हाल्न अगाडि सुनि खड्का दाई, रबिन लामिछाने दाईलाई सोधेको, दाईहरूले यस्तो गर्न हुँदैन भन्दा भन्दा नि मैले चाहिँ अब गरिसकेको कुराहरू चाहिँ युट्युबमा लिउँ कि भनेर यहाँहरूको बोलीलाई काटेँ, त्यसको लागि माफी चाहन्छु र धेरै धेरै दर्शक श्रोताहरूबाट नि माफी चाहन्छु।
कहिले भगवान् निस्क्यो
विशेष गरी एकदम रमाइलो भयो कविराज बाबु जापानको कार्यक्रम, बाबुलाई एउटी बुहारी खोजेर ल्याउने भनेको भेटिँदै भेटिएनन् जापानमा यतै।
बाबुको अनुहारै छैन जापानको। Thank you so much.
हस् हस्, समय समाजलाई धन्यवाद।